राम्रो छ। Hello, welcome to my vlog सबैजनालाई। आज चाहिँ हामी तिनजना छौँ। यो आर्थिक वर्षमा पहिलो दिन जङ्गलको यात्रा तय गरेका छौँ। शनिबारको दिन सदुपयोग गर्दैछौँ। जङ्गल धेरै टाढा त छैन। भर्खर खाना खाएँ, यसो एक दुई भारी दाउरा अथवा घाँस आइपुग्छ कि भनेर यसो वन घुम्न पनि हुन्छ भनेर हिँडेको। खासै वन त होइन, आफ्नै जग्गा हो, तैपनि वनको रूपमा छ। यसरी नै हो, कहिले कहीँ जान पाउने, अरू बेला अरूकै हो, हामी गएको बेलामा मात्रै हो, त्यो पनि बाजेर बजेको है। दुईजना अगाडि छन्, एकजना बन्चरो बोकेको छ, एकजना थुन्से बोकेको छ। दाउरा कति भेटाउने हो थाहा छैन। साथीहरू लम्किया छ। पुरै सेफ्टी छ यो त यार, जुत्तादेखि माथिसम्म यार दामी देखिँदो रहेछ गणेश हिमाल पनि। ब्राह्मणी मालिमे। यही हो हाम्रो वन भने है, वन जङ्गल। यतैभित्र सबै खोज्छन् मान्छेहरूले, दाउरा पनि यहीँबाट निकाल्छन्, घाँस पनि यहीँबाट निकाल्छन्। तर हामी त आफ्नै बारीमा हिँडेको भएर अब यहाँबाट अलि टाइम लाग्छ, 5 मिनट 10 मिनटको अन्तरालमा हामी पुगिन्छौँ। यो पनि वन त होइन, पर्सनल वन हो, यस्तो छ। अर्को क्यामराम्यान फेरि। पानीको धारा यस्तो छ, यसरी हिँड्नुपर्छ। हाम्रो मामा भोम्बो मामा माछा मार्न जानुहुने भन्ने छ, निगालो लिएर। यो गाह्रो छ यो पहिरो क्रस गर्नुपर्ने। यसपालि त बाटो पनि सबै बगाएछ, पहिरो बवाल छ यार। लस्करै छौँ यार हामी वनमा गएका मान्छेहरू। यो पहिरो चाहिँ खत्रै पहिरो हो कि। यो तल अब रुबी भ्याली जाने हाइवे छ, बर्खामा यसले पुरै ठप्पै गरिदिन्छ। फेरि यो पहिरोको विशेषता यसमा चाहिँ यो ढुङ्गाको खानी छ। पहिला पहिला त यहीँबाट उता नेत्रावतीसम्म यो घर छाउने ढुङ्गा निकालेर बोक्थ्यो क्यारे, हामीले पनि अलिअलि थाहा छ। र यसमा चाहिँ यो घर छाउने ढुङ्गा मजाले पाइन्छ। यो पहिरो भन्नु मात्रै हो, यो ढुङ्गाको खानी पनि हो। सँगसँगै अब चाहिँ यो मान्छेले ढुङ्गाले घर नछाउने भएकोले यो चाहिँ अब चाहिँ यो आँगन बनाउनको लागि यसरी ढुङ्गा ठाउँ ठाउँमा निकाल्ने गर्दो रहेछ। हाम्रो मावटुली टोलीहरू आउँदै हुनुहुन्छ। अब यहाँबाट ढुङ्गा निकाल्ने अनि कसको आँगन चाहिँ राम्रो बनाउनु मन छ, तिनीहरू चाहिँ यता आएर भोक्टेनीतिर कन्ट्याक्ट गरे हुन्छ है, आँगन राम्रो बनाउनु छ भने। अब त मजाले ढुङ्गा निकालेर चट्ट बजारभन्दा कम हुँदैन है साथीहरू। ठ्याक्क पारिपट्टि चाहिँ गङ्गा जमुना री, यो ठ्याक्क पहाड, यो यसको मुनि, यो चट्टानको मुनि अथवा यो पहाडको मुनि ठ्याक्क यो पहिरोको छेउमा ठ्याक्क झरनाको। यस्तो छ बाटो, घारी घारी। हुन त वनको बाटो के राम्रो हुँदो हो। यस्तो बाटो।
पहिलो दिन भएर होला बाटो यस्तो खराब थियो। त्यो बावजुद पनि हामी जङ्गल पुग्यौँ। जङ्गल त के भन्नु, जे होस् दाउरा टिप्ने ठाउँमा पुग्यौँ। पाइन्छ कि पाइँदैन भन्ने हामीलाई धेरै कौतूहलता थियो। न कसैले सकायो कि कति पो पाउने हो भन्ने लागिरहेको थियो। कहिल्यै देखेको थिएन। यसो बाटोमा हिँड्दै गर्दा त त्यो पहिरो कट्ने बित्तिकै नजिकै एउटा रुख चाहिँ सुकिरहेको देख्यो। अनि वाउ भन्ने जस्तो लाग्यो। अनि हामी यसरी त्यो रुख ढाल्ने तर्खरमा लाग्यौँ। यसरी कटिङ गर्दै गर्दै लग्यौँ। जे होस्, खुसी पनि लाग्यो, नजिकै पायो भनेर। भनेपछि यसपालि चाहिँ जङ्गलमा आजभोलि मान्छेहरू त्यति आएको रहन्छ भन्ने जस्तो लाग्यो। जङ्गल त के भन्नु, यो सबै पर्सनल्ली हो, यो ठ्याक्कै बाजेहरूको पर्छ हाम्रो चाहिँ। तैपनि यो अघि नै भने मैले, एक दिनको लागि मात्रै हाम्रो हो। जुन दिन हामी आउँछौँ त्यो दिनको लागि मात्रै हामी हो, नभए यो सबैकै जस्तै भइरहेको थियो, सार्वजनिक जस्तै भइरहेको थियो। जसले भ्याउँछ उसैले लाने हो, जसको शक्ति उसैको भक्ति भन्दा पनि हुन्थ्यो होला, त्यसरी जान्थ्यो। अनि यो डाँडैमा ठ्याक्कै भेटेको हुनाले यो रुख कटान गर्न अलि धेरै टाइम लाग्यो हामीलाई, ढाल्न नि धेरै टाइम लाग्यो। हेर्दा चाहिँ यस्तो राम्रो रुख थियो, सजिलै हुन्छ जस्तो लागिरहेको थियो, तर यो डाँडाको रुख अनि हावाहुरी बढी, हावा धेरै लाग्ने हुनाले यो रुख अलि बाङ्गो रहेछ कि के हो, अलि साह्रो पनि रहेछ। अनि त्यसपछि यो हाम्रो यो बन्चरो पनि नलाग्ने रहेछ, अनि त्यो काट्ने करौती पनि त्यति लाग्ने रहन्छ। पोहोर चाहिँ राम्रो थियो, लाग्ने थियो, यसपालि चाहिँ खासै लागेनन् के, त्यही भएर हामीलाई धेरै गाह्रो भयो। गाह्रोका बावजुद पनि हामीले ढाल्नु नै थियो, अब विकल्प थिएनन्, त्यही भएर हामी जसरी हुन्छ ढाल्नेतर्फ लाग्यौँ है त।
बल्ल तल्ल ढालियो,
ढालियो पनि। अब हामी यो ढालेपछि अब दाउरा कलेक्ट गर्नतर्फ लाग्यौँ सबैजना। पहिलो दिन हो, अलि अत्यास लागिरहेको थियो। दाउरा टुक्रा टुक्रा पार्दै थिएँ। पहिलो दिन भएर अलि गाह्रो पनि महसुस भयो। एक वर्षपछि आज बल्ल यो करौतीले काट्दैछु, त्यही भएर यो पाखुरा अलि दह्रो भएन जस्तो लाग्यो, अलि अत्यास पनि लाग्यो। अहिले यसरी कलेक्ट गर्दैछन्। के के नमिला जस्तो खुसी भएको छ यार साथीहरू। उसले चाहिँ बन्चरोले काट्दैछ, अब उसले चिर्ने काम गर्छ। उसलाई सजिलोको लागि म चाहिँ टुक्रा टुक्रा पारिदिउँ भनेर बसेको।
पहिला जो मुरा क्या थुरै मुरा आइसक्यो।
अलिक गाह्रो पो महसुस भयो। साथीहरू कस्तो लागिरहेछ यसो कमेन्ट गर्नुहोला। गाउँले जीवन यस्तै हो, भिलेज लाइफ।
लाग्न त लागिहाल्छ नि काम त।
अनि यसो फुर्सदको समयमा हामीले पनि यसो रेकर्ड गरेको अनि यहाँहरूमा पस्काउन खोजेको। यसरी नै गाउँघरमा भइगरेका रेकर्ड गर्न सक्नेहरू चाहिँ यसरी रेकर्ड गरेर यहाँहरूमाझ पस्काउने नै छौँ, यहाँहरूमाझ ल्याउने छौँ। त्यसका निमित्त यहाँहरूले मलाई धेरै साथ र सपोर्ट दिनुपर्ने हुन्छ। फर्स्ट अफ अल त मेरो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला अनि त्यसपछि कमेन्ट गर्नुहोला अनि सकिन्छ सेयर पनि गरिदिनु होला, सबै माझमा पुर्याइदिनु होला। त्यो नै मेरो लागि सबैभन्दा ठुलो सहयोग हुनेछ यहाँहरूको तर्फबाट। र मलाई यसो भिडियो राम्रो बनाउनको निमित्त केही सल्लाह सुझाव छ भने त्यो पनि दिन सक्नुहुनेछ यहाँहरूले। मैले टुक्रा टुक्रा पार्दिनँ, भ्याएनन् केटो आफै गर्दैछन्, अब के गर्नु। करौती पनि नलागेको रहेछ कि फेरि यसपालि ठ्याक्कै एक वर्षपछि युज गरेको अनि के थाहा हुनु कतिको लाग्ने छ भनेर। कहाँ कहाँ युज गरेँ घरबाट पनि, अनि त्यही माथि धारमा लगाएको होला, त्यही भएर पोहोर चाहिँ सजिलो भएको थियो, यसपालि चाहिँ अलिक गाह्रो भयो। दाउरा चिर्दैछन् केटो। अब केही टाइमपछि हामी पक्कै पनि भारी पुर्याउनेछौँ।
सक्ने त बनाउनु पऱ्यो हो त्यस्तरी।
आज दिनभरको काम दाउरा कलेक्ट गरेर अथवा दाउरा काट्न आएको पाइए जस्तो पनि लागेको छ। उता फेरि मजाले सेफ्टीका साथ हाँगाबिगाहरू हँसियाले काट्दैछन्, अर्को यहाँ फुटाउँदैछन्, चिर्दैछन् दाउरा। यस बल अलि धेरै नै लाग्छ यो चिर्नको निमित्त। यहाँहरूले पनि पक्कै चिर्नुभएको त होला। अनि यता म चाहिँ टुक्रा पार्दै थिएँ, निकै गाह्रो भयो, बानी नभएर पनि होला सायद। यो वर्षको पहिलोचोटि यसरी काट्दैछु, त्यही भएर पनि होला। यो आर्म्सहरू निकै दुख्या जस्तो लाग्यो। जसो तसो यता पल्ट्याइ उता पल्ट्याइ सिद्ध्याउने कोसिस चाहिँ गरिरहेछु अथवा टुक्रा पार्ने कोसिस चाहिँ गरिरहेछु। अनि मैले नसकेर आधी आधीमै यो करौँती अड्किएर अनि त्यसपछि टुक्रा पार्न नसकेर मैले त्यसैमा चिर्न लगाएको, बन्चरो पनि अड्किरहेछ भने कस्तो, त्यही पनि चिर्न सक्छ कि सक्दैन थाहा छैन।
टुङ्गो फेला टुङ्गो।
भारी पुर्याउनु छ, के गर्नु, चिर्नु पर्नेछ धेरै। तर चिर्ने मान्छेलाई सजिलो हुँदो रहेछ के हो, हामीले टुक्रा पारेर दिन नै सकेका छैनौँ किन कुनि अलि गाह्रो भयो हामीलाई टुक्रा पार्न चाहिँ, करौती नलागेर पनि होला। एक्लैले नसकेर मैले सहयोग गर्न आएछ फेरि करौतीले। पोहोर पनि यिनीहरूले काटेको थियो, अत्यास लाग्यो कति काट्नु भनेर धन्नैले ऊ केटाहरू। अनि त्यसपछि माथि उचालेर तल बजार्दाखेरि भाँचिन्छ कि भनेर यस्तो गरेको, कहाँको भाँचिनु, भाँच्या भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो कि भनेर बुद्धि लगाएको, बुद्धिले काम गरेन। यसो दाजुभाइ मिलेर, दाजुभाइ बहिनी मिलेर तिनजनाको भारी पुर्याउनु छ। अनि त्यसपछि यसलाई छोड्नु पनि भएन, छोड्यो भने फेरि अरूले उडाउलान् भन्ने डर पनि लाग्छ। दुःख गरेको छ, ढालेको छ, जसरी हुन्छ लानु छ, त्यही भएर काट्दैछौँ। यो एउटा माथि बसिरहेछ। अब यसलाई टुक्रा पारेपछि उसले चिर्ने काम गर्छन्। गाह्रो भइरहेछ, बानी छैन, के गर्नु। तपाईँहरूका यस्तो सबैका यस्तै त होला होइन, दाउरा टिप्ने। बल्ल तल्ल एक टुक्रा पार्न सकेँ। गाह्रो छ गाउँले जीवन, नगरौँ पनि कसरी, गर्नै परेको। यत्तिकै फ्री बस्नुभन्दा त केही टाइम सदुपयोग गर्नु पनि राम्रै हो। अनि त्यसपछि घरको कामलाई पनि सहयोग मिल्यो अनि सहज पनि भयो।
धेरै समय पश्चात, मेहनत पश्चात टुक्रा पारिसक्यो। अब चाहिँ म भारी हाल्दैछु। अर्को तालले पनि डोरी भएको भए मिल्थ्यो होला, तर हामीलाई डोकोमा सजिलो हुन्छ भनेर हामीले डोको लिएर आएको थियौँ। त्यही भएर त्यही डोकोमा हाल्यौँ। त्यही डोकोमा यसरी हामी भारी बनाइरहेछौँ, भारी हालिरहेछौँ। फाइनल्ली अब हामी करिब करिब हामी तिनजनाको भारी पनि पुग्न पुग्न लागिसकेको छ। अब यो टुक्रा सकिसकेपछि सायद हामी तिनजनालाई पुग्छ होला। फर्स्ट दिन हो, धेरै पुग्न पनि सकिँदैन होला, त्यही भएर अब यसले पुर्याउँछ होला सायद करिब करिब। अनि त्यसपछि हामी घरतिर लाग्नेछौँ। करिब करिब हाम्रो आजको भारी पुगेको छ। अब हामी बिस्तारै घर लाग्छौँ।
लियो। अहँ।
गाह्रो छ जङ्गलको, जङ्गलमा बाटो पनि त्यति छैन। तिनैजनाको भारी पुग्यौँ। अब हामी हिँड्यौँ है साथीहरू। अब बाटोको केही सिनहरू देखाउँछौँ होला।
बिस्तारै।
बाटो पनि अप्ठ्यारो छ, फेरि पहिरोको बाटो छ, मान्छे हिँडेको छैन त्यति धेरै, त्यही भएर बाटो पनि गाह्रो छ। हामी बिस्तारै लाग्छौँ। पहिरोको बाटो अलिक गाह्रो छ। त्यसपछि बिसाउने ठाउँ पनि पाउन गाह्रो मुस्किल मुस्किल छ है।
बिस्तारै हो, बिस्तारै।
यो पहिरोको बाटो कहाँ ठोकिन्छ थाहा पनि छैन, अनि पाइताला कहाँ चिप्लिन्छ पनि थाहा छैन। फेरि चिप्ल्यो भने धारिलो ढुङ्गाहरू छ, काटिन्छ, त्यही भएर गाह्रो थियो। पहिरोको छेउमा एउटा पानी खाने ठाउँ रहेछ, अनि त्यसमा एकछिन हामी बिसाउने काम गऱ्यौँ।
कस्तो यो भएको रे?
यसरी भारी जस ठिकै छ, दाउरा राम्रै निस्किएको छ क्यारे, पसिना पसिना भएको छ।
पसिना भयो।
पक्कै पनि यहाँहरू यतिखेरसम्म रहेर
तिनवटा।
हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। पक्कै पनि यहाँहरूको सल्लाह सुझावको प्रतीक्षामा छौँ हामी। पक्कै पनि यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ अनि यहाँहरूले धेरै माझ पुर्याउनको निमित्त हामीलाई सब्सक्राइब गरेर यहाँहरूले सहयोग गर्नुहुनेछ, अनि कमेन्ट गर्नुहोला, अनि सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको यतिसम्म रहेर यहाँहरूले हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
घाँटी माथि हेर्न नमिल्ने भइसक्यो।
अब हामी बिस्तारै घर पुग्छौँ है।
कान्दा देख्नु देख्नु देखिहाल्छ।
यहाँसम्म हेरिदिनु भयो, यहाँसम्म रहेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन पनि शुभ रहोस्। Thank you.